श्री परमात्मने नमः। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तवृन्द, हजुरहरूले यो च्यानल अन्तर्गत सनातन वैदिक धर्मका विभिन्न पक्षहरूमा प्रवचनहरू सुन्दै आइरहनु भएको छ र तिनका माध्यमद्वारा सनातन धर्मभित्र रहेका विभिन्न महत्त्वपूर्ण जीवनोपयोगी कुराहरू, तिनका रहस्यहरू पनि हजुरले सुनिरहनु भएको छ। आज त्यसै अन्तर्गत म यो स्वस्थानीको प्रसङ्ग परेको हुनाले नेपालीहरूको अत्यन्त प्रिय व्रत जुन स्वस्थानी व्रत छ, त्यो व्रत र त्यो व्रतमा जुन स्वस्थानी व्रत कथा भनेर जुन कथा सुनिन्छ त्यो कथाको विषयमा र त्यसले समाजमा कस्तो किसिमको प्रभाव पारेको छ त्यसै विषयमा केन्द्रित रहेर हजुरहरूलाई केही निवेदन गर्न लागिरहेको छु। नेपाली समाजमा स्वस्थानी व्रत कथाले जति प्रभाव पारेको छ त्यति ठुलो प्रभाव अरू कुनै पनि व्रतहरूले, पर्वहरूले पार्न सकेका छैनन्। कथाको दृष्टिले स्वस्थानी व्रत कथाको समकक्षमा आउने अरू कुनै पनि देखिएका छैनन्। यद्यपि चाडपर्वको दृष्टिले हाम्रो विजयादशमी चाड अत्यन्त महत्त्वपूर्ण मानिन्छ र जनमानसमा त्यो चाडले ठुलो प्रभाव पारेको छ। तर त्यसमा देवी भागवतका पाठहरू हुने हुनाले, त्यसैगरी चण्डीका पाठहरू हुने हुनाले चण्डीको त्यति धेरै प्रवचन गरिँदैन, प्रवचन त्यति धेरै गर्ने चलन छैन र देवी भागवतको जुन प्रवचन गरिन्छ तर एउटा विशाल ग्रन्थ देवी भागवत भएका हुनाले र संस्कृतमा लेखिएको हुनाले ती देवी भागवतको प्रभाव पनि सुनुन्जेलसम्म केही रहन्छ, तर सधैँ स्थायी रूपमा त्यो प्रभाव पनि रहन सक्दैन। र त्यस्तो किसिमको प्रभाव एकमात्र स्वस्थानी व्रतकथाले यो जनमानसमा छोडेको छ, जनमानसलाई प्रभावित बनाएको छ स्वस्थानी व्रतकथाले। र यो स्वस्थानी व्रतकथाको मूल स्कन्द पुराणलाई मानिन्छ। र आज हाम्रा अगाडि जुन स्वस्थानीका पुस्तक छन्, जुन ग्रन्थ पल्टाएर हामीहरू स्वस्थानीको कथा भन्छौँ, त ती पुस्तक मूलतः स्कन्द पुराणबाट ल्याएका हुन्। तर तिनको जो एउटा परिष्कार छ त्यो परिष्कार नेपाली समाजको अनुकूल भएर आएको छ। धेरै अगाडिदेखि यो कथाको प्रचलन भएको हुनाले धेरै अगाडिदेखि यो स्वस्थानीको व्रत लिने र यसरी त्यो व्रतको अवधिभरि कथा सुन्ने परम्परा लामो समयदेखि चलेर आएको हुनाले यी पुस्तकमा पनि धेरै चाहिँ परिष्कारहरू भएका छन्, धेरै संस्करणहरू यिनका निक्लेका छन् र धेरै थप घटहरू पनि यिनमा चाहिँ भएका छन्। र यस किसिमले यो नेपालीहरूको एक किसिमको राष्ट्रिय ग्रन्थको रूपमा, राष्ट्रिय जनमानसको ग्रन्थको रूपमा स्वस्थानीको प्रचार प्रसार हुँदै आएको छ। यसको मूल कथा स्कन्द पुराण भए पनि यो कथाको ज्यादै प्रचलित वैदिक सनातन धर्म मान्ने अधिकांश जनताहरू हुँदाहुँदै पनि भारतमा यसको यति प्रचलन छैन र भारतका पनि विभिन्न प्रान्तमा यसको जहाँ जहाँ प्रचलन छ त्यो नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यो त्यो ठाउँमा नै यसको प्रचलन छ। जस्तो दार्जिलिङमा यसको प्रचलन छ, त्यसै गरी आसाममा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ प्रचलन छ, त्यसै गरी देहरादुनतिर यसको प्रचलन छ, भाग्सुतिर यसको प्रचलन छ र भारतदेखि बाहिर भुटानमा यसको प्रचलन छ र त्यसै गरी बर्मा जस्ता देशहरूमा जहाँ नेपालीहरू धेरै सङ्ख्यामा बसेका छन् ती ठाउँमा यसको प्रचलन छ। तर जहाँ नेपाली समाजको निवास छैन त्यो ठाउँमा यसको प्रचलन ज्यादै न्यून छ, ज्यादै कम छ। त त्यसले गर्दाखेरि पनि र आज यो भारतवर्षको यो सिमानालाई नाघेर नेपालीहरू जुन जुन देशमा पुगेका छन्, युरोपमा पुगेका छन्, अमेरिकामा पुगेका छन् र अरू अरू देशमा पनि जहाँ जहाँ नेपालीहरू पुगेका छन् ती ती ठाउँमा यी स्वस्थानी व्रत कथालाई पुर्याएका छन् र स्वस्थानी भन्ने चलन त्यहाँ पनि सुरु भएको छ र स्वस्थानीका व्रत लिने चलन त्यहाँ पनि पुगिसकेको छ। त्यसले गर्दाखेरि यसरी नेपालीहरूको धरोहरको रूपमा, एउटा नेपालीहरूको नासोको रूपमा, नेपालीको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा यो स्वस्थानी व्रत कथाको स्थापना भइसकेको छ र यी स्वस्थानी व्रत कथाले समाजमा ठुलो प्रभाव जमाएका छन्। अरू अरू पुराण लगाउँदाखेरि श्रीमद् भागवत महापुराणको सप्ताह लगाउनु पर्यो भने, त्यसै गरी शिव पुराण लगाउनु पर्यो भने, त्यसै गरी देवी भागवत लगाउनु पर्यो भने र अरू पनि विष्णु पुराणै भए, यी पुराणहरू लगाउनु पर्यो भने विद्वानहरूको आवश्यकता पर्छ, ती पुराणका रहस्यहरू जान्ने वक्ताहरूको आवश्यकता पर्छ र त्यो अलिकति बढी खर्चालु पनि त्यो हुन्छ, सप्ताह इत्यादिहरू खर्चालु पनि हुन्छन् र त्यसै गरी त्यस्ता किसिमका विद्वानहरू प्राप्त गर्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अब कसै कसैले कहिले कहिले जुन सप्ताह इत्यादिहरू लगाउँछन् र त्यसले एक किसिमको सामान्य रूपमा त त्यसको प्रभाव हुन्छ, तर बिस्तार बिस्तार त्यो प्रभाव घट्दै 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 जान्छ। तर यी स्वस्थानी व्रतकथाका जो पुस्तक छन्, यी पुस्तक नेपाली भाषामा लेखिएको हुनाले र नेपाली पनि अत्यन्त सहज सरल भाषामा लेखिएको हुनाले अब यी स्वस्थानी भन्नका लागि, स्वस्थानीको वाचन गर्नका लागि, यिनको प्रवचन गर्नका लागि कुनै ठुला विद्वानको आवश्यकता पर्दैन, कुनै पण्डितहरूको पनि त्यही धेरै आवश्यकता पर्दैन, अथवा कुनै ठुला ठुला महात्माहरूलाई बोलाएर पनि त्यो भनिरहनु पर्ने आवश्यकता छैन। र यसरी सामान्य जसले राम्रोसँग अक्षर चिन्नुभएको छ र जसले नेपाली सजिलैसँग पढ्न सक्नुहुन्छ उहाँहरू सबैले स्वस्थानीको कथा भन्न सक्नुहुन्छ र स्वस्थानीको त्यो व्रत पनि सबैले बस्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो समाजमा, यो नेपाली समाजमा स्वस्थानीको यो ज्यादै ठुलो प्रचलन भएको हो, यो एउटा कारण हो। र ज्यादै प्रसिद्ध भएको हुनाले र प्रायः महिलाहरूले स्वस्थानीको व्रत गर्ने हुनाले र त्यसमा पनि नेपालका मेचीदेखि महाकालीसम्मका सम्पूर्ण भागहरूमा सारा प्रान्तहरूमा नै यो व्रतको प्रभाव, यो व्रत कथाको प्रभाव पुगेको हुनाले यसरी राष्ट्रभरि नै यो व्रत बस्ने चलन चलेको छ र यी कथा सुन्ने चलन चलेको छ। र त्यसैले गर्दाखेरि बाह्य समाजमा पनि यसको त्यो ठुलो प्रभाव पर्नमा त्यो पनि एउटा कारण हो। र कुनै पनि ग्रन्थको अथवा कुनै पनि प्रचलनहरूका चाडपर्वहरूका जति बढ्ता प्रचार हुन्छन् तिनका विषयमा त्यति नै धेरै टीका टिप्पणीहरू पनि हुन्छन्, आलोचना प्रत्यालोचनाहरू पनि हुन्छन् र तिनका विभिन्न राम्रा नराम्रा पक्षहरूको विषयमा मान्छेहरूले आफ्ना आफ्ना धारणाहरू पनि व्यक्त गरेका हुन्छन् र त्यो गर्ने अधिकार पनि सबैलाई छ। किनभने हाम्रो यो सनातन जुन वैदिक धर्म छ, यो वैदिक धर्म अत्यन्त उदार धर्म भएको हुनाले यहाँ कसैलाई पनि कुनै कुराप्रति टिप्पणी गर्न, आफ्नो असहमति जनाउन अथवा आफ्नो सहमति जनाउन अधिकार सबैलाई हाम्रा शास्त्रहरूले दिएका छन्, हाम्रा समाजले दिएका छन्। र यसरी सहज धर्म, यो सनातन वैदिक हिन्दू धर्म सहज धर्म भएको हुनाले यो चाहिँ कुनै पनि कसैप्रति पनि विद्वेष नराख्ने हुनाले यो धर्ममा सबैको प्रवेश हुन सक्छ, यो धर्ममा सबै अटाउन सक्छन् र सबै किसिमका विचारहरू यहाँ अटाउन सक्छन्। त्यसै कारणले हाम्रो यो सनातन धर्ममा महान आस्तिकहरू पनि उत्तिकै हुनुहुन्छ, जसले ईश्वरको सत्तालाई अस्तित्वलाई मान्नुहुन्न उहाँहरू पनि उत्तिकै अटाएर बस्नुभएको छ। र त्यसै गरी अरू सबै पनि यो धर्ममा अटाउने हुनाले र त्यही धर्मको विषयमा स्वस्थानी व्रतकथाले पनि बताएको हुनाले र सबैले सहज रूपमा बुझ्नु भएको हुनाले यिनका विषयमा धेरै टीका टिप्पणी, मन्तव्यहरू र आफ्ना विचारहरू जो व्यक्त भएका छन्। तर आज समाजमा जुन किसिमको वातावरण बन्दै गइरहेको छ र जो यो स्वस्थानी व्रतकथाको विषयमा र त्यसै गरी स्वस्थानीको त अनुष्ठानको विषयमा पनि जुन किसिमका विचार विमर्शहरू आइरहेका छन्, यी विचार विमर्शहरूमा प्राय गरेर विमतिहरू जो पत्र पत्रिकाहरूमा प्रकट भएका छन्, देखा परेका छन्, ती विमतिहरू बढ्ता जो यिनमा देखिएका छन्। वास्तवमा यी विमतिहरू कुनै स्वस्थानीको मूल रहस्य बुझेर, स्वस्थानीको मूल तात्पर्यभित्र पसेर त्यहाँबाट त्यहाँका गुण दोषहरू निकालेर भएका ती विमतिहरू जस्तो देखिँदैनन् र मान्छेले आफ्नो कल्पना अनुसार र वर्तमान परिवेशलाई मात्रै हेरेर मान्छेले आफ्ना विमतिहरू त्यो जनाएको जस्तो देखिन्छ र त्यस्ता विमतिहरू पुरुष वर्गबाट पनि आएका देखिन्छन्, त्यसै गरी महिला वर्गहरूबाट पनि आएका देखिन्छन्। तर ती विमतिहरूको लागि हामीले राम्रोसँग केलाएर हेऱ्यौँ भने, ती असहमतिलाई हामीले राम्रोसँग केलाएर हेऱ्यौँ भने हामी समाधानमा पुग्न सक्छौँ र ती विमतिहरूको हामी समाधान गर्न सक्छौँ। किनभने कतिपय कुराहरू यस्ता हुन्छन् जो बाहिर हेर्दाखेरि, झट्ट हेर्दाखेरि अलिकति समाजमा नमिले जस्तो पनि देखिन सक्छन्, अथवा समाजमा कुनै उच्चावच भावहरू पनि तिनीहरूले खडा गर्न खोजेका हुन् कि, कुनै ठुलो सानोको भेद पनि खडा गर्न खोजेका हुन् कि भने जस्तो पनि तिनीहरूले चाहिँ देखाउन खोजेका हुन् कि भने जस्तो लाग्न सक्छ। तर वास्तवमा त्यसको परिणाम जब हामीहरू विचार गर्छौँ र कुन परिस्थितिमा ती कुराहरू भनिएका हुन् र त्यसले कस्तो किसिमको परिणाम दियो, कस्तो किसिमको फल त्यसले प्रदान गर्यो, त्यो कुरा जब हामीहरू विचार गर्छौँ, त्यो विचार गर्ने बित्तिकै हाम्रा सम्पूर्ण समस्याहरू, हाम्रा मनका आशंकाहरू, हाम्रा मनका जो संशयहरू छन् ती सारा संशयहरू समाप्त हुन्छन्। त त्यसकारणले सम्पूर्ण पाठक वर्गहरूमा, त्यसै गरी जसले स्वस्थानीको व्रत कथा सुन्नुभएको छ अथवा स्वस्थानीको व्रत गर्नुभएको छ अथवा त्यो व्रतहरू नगरेको भए पनि जसले स्वस्थानी पढ्नु मात्रै भएको छ अथवा सुन्नु मात्रै भएको छ भने पनि उहाँहरूप्रति मेरो एउटा निवेदन के छ भने उहाँहरूले ती आफ्ना असहमतिहरू जनाउनुभन्दा पहिले ती कथाको तात्पर्य के हो, ती कथा कुन प्रसङ्गमा आए र ती पुराणहरूले जुन त्यो वातावरणमा ती कथाहरू बताएका छन्, ऋषि महर्षिहरूले जुन वातावरणमा ती कथाहरू बताएका छन् र ती प्रसङ्गहरू पहिले बुझ्नुपर्ने अवस्था हुन्छ र ती प्रसङ्गले दिने जुन फल छन्, परिणाम छन्, ती परिणाम पनि बुझ्नुपर्ने अवस्था हुन्छ। त्यो किसिमले यदि हामीले स्वस्थानी पढ्यौँ भनेदेखि र स्वस्थानीको विषयमा हामीले जिज्ञासा गऱ्यौँ भनेदेखि अवश्य पनि हाम्रा समस्याहरू समाधान हुन्छन्, हामी निष्कर्षमा पुग्न सक्छौँ। समाजलाई यति धेरै प्रभावित गरेका यी कथालाई हामीले एक किसिमको हलुको किसिमले लिन थाल्यौँ भनेदेखि यी कथा केही पनि होइनन् भनेर त्यस्तो किसिमले हामीले विचार गर्न थाल्यौँ भनेदेखि एकातिर यो समाजको एक किसिमको जुन आस्था छ, युगौँ युगौँदेखि शताब्दीौँ शताब्दीदेखि चलेर आएको जुन आस्था छ, त्यो आस्था पनि खलबलिन्छ र त्यसका साथै हामीहरूले समाजप्रति र त्यो श्रद्धालु समाजप्रति, त्यो श्रद्धालु वातावरणप्रति पनि हामीहरूले चाहिँ अन्याय गरेको पनि त्यो हुनसक्छ। त्यसकारणले सबैले स्वस्थानी व्रत कथालाई पढेर पहिले त सबभन्दा पहिले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र त्यसपछि त्यो चिन्तन गर्ने क्रममा कुनै कुराहरू अस्पष्ट भए, मनका संशयहरू गएनन्, शङ्का समाप्त भएनन् भने विद्वान व्यक्तिहरूसँग, जान्ने मान्छेहरूसँग, गुरुहरूसँग, जो साधकहरू हुनुहुन्छ, जसले तत्त्व दर्शन गर्नुभएको छ, त्यस्ता महापुरुषहरूसँग आफ्ना जिज्ञासाहरू राख्नुपर्छ र ती जिज्ञासाको विषयमा उहाँहरूबाट जुन उत्तरहरू आउँछन्, किनभने उहाँहरूले धेरै लामो समयसम्म त्यस विषयमा चिन्तन गरेको हुनसक्छ, उहाँहरूले विचार गरेको हुनसक्छ र उहाँहरू एउटा निष्कर्षमा पुगेको हुनसक्छ। त्यसले गर्दाखेरि कुनै कुरामा झट्ट पढेर निर्णय गर्नुभन्दा अगाडि त्यसका सारा पक्षहरू खोतर्नु पर्ने हुन्छ, सारा पक्षहरूमा विचार पुर्याउनु पर्ने हुन्छ, चिन्तन गर्नुपर्ने।
हुन्छ। त त्यस कारणले हामीले त्यस किसिमको बानी बसायौँ भने अवश्य पनि हामीले समाजप्रति पनि अन्याय गर्न सक्ने छैनौँ। र त्यसै गरी ती पावन जो ग्रन्थ छन् जसले यति धेरै समाजमा प्रभाव पारेका छन् र ती ग्रन्थप्रति पनि हामीहरूको अन्याय हुने छैन। र वस्तु सत्य यथार्थ बुझ्न चाहने व्यक्तिहरूले, विद्वानहरूले, साधकहरूले सत्यताको पक्ष लिनुपर्छ, सत्यताकै विजय हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। त त्यस कारणले त्यो वातावरण हामीले बनाउन सक्यौँ भने हाम्रा हलुका किसिमका जो टिप्पणीहरू छन्, हाम्रा हलुका किसिमका जो विचारहरू बाहिर आइरहेका छन्, ती हलुका किसिमका विचारहरू अवश्य पनि फेरि अगाडि आउने छैनन्। किनभने भगवानले कुनै पनि कुरा जान्नका लागि गीतामा शर्तहरू केही त्यहाँ चाहिँ देखाउनु भएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, कुनै कुरा जान्नु छ भने, कुनै कुरा सिक्नु छ भनेदेखि सबभन्दा पहिले त्यो विषयका विज्ञहरूसँग जानुपर्छ, उहाँहरूको अगाडि गएर झुक्नुपर्छ र त्यसै गरी उहाँलाई सेवा इत्यादिद्वारा प्रसन्न गराउनुपर्छ र आफ्ना मनमा लागेका जो शङ्काहरू छन् ती शङ्काहरू उपस्थापित गर्नुपर्छ। र यस किसिमले निष्कपट रूपमा, निश्चल रूपमा यदि आफ्ना मनका कुराहरू, मनका शङ्काहरू राख्न सकियो भने अवश्य पनि महापुरुषहरूले ती शङ्काका समाधानहरू गर्नुहुनेछ, ती शङ्काबाट हामीहरूलाई मुक्ति प्रदान गर्नुहुनेछ। र किनभने संशयालु जो हृदय छ, जुन हृदयमा शङ्का रहिरहन्छन् त्यो हृदयमा कहिल्यै पनि शान्ति हुँदैन। किनभने अशान्तिको मूल कारण भनेको शङ्का नै हो। त्यो कुनै मनमा जब कुनै किसिमको शङ्का उठ्छ र त्यो शङ्काले यसरी हृदयलाई खलबलाउँछ, यसरी हृदयमा खलबली मचाउँछ, त्यो शङ्काको समाधान नहुन्जेलसम्म त्यस्ता व्यक्तिको चित्त निरन्तर त्यसैमा नि घुमिरहेको हुन्छ, त्यसैमा नि चक्कर काटिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता किसिमका शङ्का हृदयमा राख्नुभन्दा ती शङ्का आउने बित्तिकै आफूले समाधान गर्न सकिँदैन भने र आफूभन्दा विशिष्ट व्यक्ति, विज्ञ व्यक्तिका अगाडि उपस्थापित गर्ने अभ्यास पनि हामीहरूले गर्नुपर्छ। त्यसै कारणले भगवानले गीतामा ती कुरा आज्ञा भएको हो, तद्विद्धि प्रणिपातेन। सबभन्दा पहिले त विशेषज्ञहरूको अगाडि जानुपर्छ, गुरुहरूको अगाडि जानुपर्छ, महात्माहरूको अगाडि जानुपर्छ र उहाँहरूको अगाडि झुकेर उहाँहरूलाई प्रणाम गर्नुपर्छ। र त्यसपछि कुनै पनि हृदयमा छल कपट नराखिकन हृदयलाई शुद्ध बनाएर, पवित्र बनाएर उहाँहरूको अगाडि प्रश्न राख्नुपर्छ। र सेवया उद्दण्ड किसिमले त्यो प्रश्न राखियो भने पनि उहाँहरूले उत्तर नदिन सक्नुहुने हुन्छ। किनभने उहाँहरूले चाहिँ मेरो मन बुझ्नका लागि, मेरो योग्यता बुझ्नका लागि, मेरो परीक्षा गर्नका लागि फलानु आइरहेको छ भन्ने कुरा उहाँको मनमा लाग्यो भने उहाँहरूले उत्तर नदिन पनि सक्नुहुन्छ। त त्यस कारणले तीनटा शर्त भगवानले त्यहाँ राख्नुभयो। प्रणिपात एउटा गएर सबभन्दा पहिले अगाडि झुक्ने उहाँहरूको अगाडि, र त्यसपछि आफ्ना शङ्काहरू उचित किसिमले राख्ने र सेवया उहाँहरूको सेवा पनि गर्ने, उहाँहरूलाई प्रसन्न गराउने। यति तीनटा साधन यदि पुरा भए भने अवश्य पनि महापुरुषहरूले ती मनका शङ्काहरूको समाधान गर्नुहुनेछ। किनभने महापुरुषहरूका वाणीमा यस्तो किसिमको शक्ति सामर्थ्य हुन्छ, उहाँहरूले सारा शङ्काहरूलाई समाप्त गर्न सक्नुहुन्छ। किनभने तत्त्वदर्शी ऋषिहरू, तत्त्वदर्शी महापुरुषहरूले जुन कुरा बताउनु भयो त्यसमा कुनै पनि असत्यता हुँदैन, त्यहाँ कुनै पनि विप्रलिप्सा हुँदैन, कसैलाई ठग्ने त्यहाँ इच्छा हुँदैन। किनभने यसरी ऋषिहरू जो विश्वात्म भावमा पुगिसक्नु भएको छ र उहाँले सारा संसारलाई एउटै परिवार ठान्नु भएको छ र आफूभन्दा अभिन्न जब उहाँहरूले संसारलाई ठान्नु भएको छ भने अब उहाँहरूले कुनै कुरा विप्रलिप्सा गर्नुभयो, उहाँहरूले कुनै चाहिँ प्रवञ्चना गर्नुभयो, कसैलाई ठग्ने चेष्टा गर्नुभयो भने त्यो वास्तवमा त्यो उहाँका सारा विद्याहरू, तपस्याहरू, उहाँका ती सारा साधनाहरू व्यर्थ जान्छन्। त्यस कारणले हाम्रा ऋषिहरूले कहिल्यै पनि कसैलाई ठग्ने चेष्टा गर्नु भएन, कसैलाई बराल्ने चेष्टा गर्नु भएन र कसैलाई पनि नराम्रो गर्ने चेष्टा गर्नु भएन।
उहाँका उदार हृदयबाट यस्ता लोक कल्याणकारी, संसारको कल्याण गर्ने उद्गारहरू प्रकट भएका छन्, जो पुराणको रूपमा प्रकट भएका छन्, त्यसै गरी धर्मशास्त्र आदिका रूपमा प्रकट भएका छन्, अरू विभिन्न माध्यमबाट जो ती प्रकट भएका छन्, त्यसमा लोक कल्याणकै मात्र भावना छ र त्यो लोक कल्याणदेखि बाहेक कसैको हानि नोक्सानी इत्यादिको त्यो भावना केही पनि नभएको हुनाले उहाँहरूका वचनमा सत्यता छ, उहाँका वचनमा यथार्थता छ, किनभने उहाँहरूमाबाट कुनै किसिमको पक्षपात हुँदैन। र जसरी चाहिँ एउटा निष्कल्मष जो न्यायाधीश हुनुहुन्छ, जसको हृदयमा कुनै पक्ष विपक्षप्रति झुकाव छैन र प्रमाणको आधारमा, दशीको आधारमा जसरी उहाँले निर्णय गर्नुहुन्छ, कसैको मुख नहेरिकन निर्णय गर्नुहुन्छ र त्यो निर्णय सबैले जसरी स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुहुन्छ, त्यसै गरी धर्मका विषयमा, अनुशासनका विषयमा, हाम्रा सनातन चिन्तनहरूका विषयमा ऋषिहरू, महर्षिहरू उहाँहरू चाहिँ त्यो एउटा चाहिँ निर्णायक न्यायाधीश जस्तो हुनुभएको हुनाले, निर्णायक भूमिकामा उहाँहरू बस्नुभएको हुनाले उहाँहरूका वचनमा कुनै किसिमका पनि असत्यता छैनन्, कुनै किसिमका पनि झुट त्यहाँ हुँदैनन्। उहाँहरूले सत्य दर्शन गर्नुभएको छ, यथार्थ दर्शन गर्नुभएको छ। किनभने जसलाई आप्त भनेर भनिन्छ, त्यो आप्तको परिभाषा गर्दाखेरि भनिएको छ, जसले जतिसुकै प्रलोभन इत्यादिहरू अगाडि आए तापनि अथवा जतिसुकै कुनै आफ्ना व्यक्तिहरू भए तापनि त्यसको कुनै पनि परवाह नगरिकन एउटा चाहिँ न्यायको आधारमा, एउटा सत्यताको आधारमा, वस्तु तत्त्वको आधारमा जो निर्णय गर्नुहुन्छ उहाँहरूलाई नै आप्त भनेर भनिन्छ। आप्तस्तु यथार्थ वक्ता भनेर जो भनिएको छ, आप्त भनेको यथार्थ वक्ता हो। हृदयले जुन कुरालाई स्वीकार गर्यो अथवा हृदयमा जुन कुरा लाग्यो यो कुरा सत्य होला भन्ने लाग्यो, त्यही कुरालाई जसले व्यक्त गर्नुहुन्छ र त्यस्तालाई नै त्यो आप्त भनिने हुनाले हाम्रा ऋषिहरूका वाणीमा आप्तता छ, हाम्रा ऋषिहरूका वाणीमा पावनता छ, हाम्रा ऋषिहरूका वाणीमा लोक कल्याणको भावना छ र त्यसले गर्दाखेरि उहाँहरूका वाणीमा कुनै पनि असत्यता अथवा कुनै पनि समाजलाई नोक्साउने अथवा समाजलाई नराम्रो बाटोतिर लाने यी कुराहरू उहाँहरूका वाणीमा हुँदैनन्। त्यसैले गर्दाखेरि हामीले यो विश्वास गर्नुपर्छ, यी स्वस्थानी व्रतकथा जो नेपालमा अत्यन्त प्रभावशाली रूपमा निरन्तर युगौँ युगदेखि चलेर, शताब्दीौँदेखि चलेर जो आइरहेका छन्, यिनमा पनि अवश्य सत्यता छ र यिनले पनि समाजलाई सत्मार्गमा लाने कोसिस गरेका छन्, चेष्टा गरेका छन्। यो कुरा हामीले सबभन्दा पहिले बुझ्नुपर्छ र स्वस्थानीको एउटा प्रमुख पक्ष यो हो। र स्वस्थानीको अर्को प्रमुख पक्ष भनेको यी स्वस्थानी व्रतकथाका जो वातावरण छन्, पर्यावरण छन्, यो नेपालको वातावरणमा नि यी कथाहरू घुमेका छन् र त्यसमा पनि मुख्यतः राजधानी काठमाडौँको वातावरणमा यी घुमेका छन् र त्यसमा पनि जहाँ भगवान पशुपतिनाथ निवास गर्नुभएको छ, जगदम्बा भगवती गुहेश्वरी निवास गर्नुभएको छ र तिनै वातावरणमा नि स्वस्थानीले आफ्नो आकार प्राप्त गरेका हुनाले, स्वस्थानीका कथा तिनै वातावरणमा घुमेका हुनाले हामीहरूले स्वस्थानीको विषयमा जिज्ञासा गर्नु र स्वस्थानीको विषयमा हामीले चिन्तन गर्नु र ती चिन्तनहरू प्रस्तुत गर्नु हाम्रो यो कर्तव्य हो। र यिनै हाम्रा गौरीघाट छन् जो अत्यन्त प्रसिद्ध छन्, भगवती गुहेश्वरी जो संसारका देवी पीठहरूमा सर्वश्रेष्ठ पीठको रूपमा विराजित हुनुहुन्छ र भगवान पशुपतिनाथ हुनुहुन्छ जो सारा ज्योतिर्लिङ्गहरूमध्येमा सर्वश्रेष्ठ ज्योतिर्लिङ्ग हुनुहुन्छ र आदि ज्योतिर्लिङ्ग हुनुहुन्छ र शिर स्वरूप ज्योतिर्लिङ्ग भगवान पशुपति हुनुहुन्छ। र त्यसै गरी हाम्रा यी श्लेष्मान्तक वन छन्, मृगस्थली छन् र यिनै वातावरणमा स्वस्थानी व्रतकथा घुमेका छन्। र त्यसै गरी हाम्रो जो साँखु छन्, अत्यन्त प्रसिद्ध जो पुराना सहर छन् र त्यहाँ जो साली नदी हुनुहुन्छ र ती साली नदीको वातावरण स्वस्थानीको व्रतकथाभित्र आएको हुनाले र त्यही मुख्य त्यही कथा भएको हुनाले र यिनले यसरी हाम्रो नेपालको वातावरणलाई चित्रण गरेका हुनाले, नेपालको वातावरणलाई उठाएका हुनाले र यी स्वस्थानीभित्र राष्ट्रियताको भावना प्रखर भएर आएको छ र अपनत्वको भावना प्रखर भएर आएको छ, अस्मिताको भावना प्रखर भएर आएको छ र यी स्वस्थानी व्रतकथाले सारा नेपालीहरूलाई एकै सूत्रमा बाँध्ने, एकै सूत्रमा जोड्ने काम पनि यी स्वस्थानी व्रतकथाले गरेका छन्। त त्यसकारणले स्वस्थानीको यो ठुलो महत्त्व भएको हुनाले हामीले यी कुराहरू मनमा राखेर स्वस्थानीको अध्ययन गर्यौँ भने अथवा यी स्वस्थानी हामीहरूले विचार गर्यौँ भने अवश्य पनि हाम्रा हृदयका ती संशयहरू, त्यो हृदयका ग्रन्थीहरू सारा चुडालिनेछन्, समाप्त हुनेछन् र हामी एउटा निर्मल परिणाम, एउटा सत्य परिणाममा हामीहरू पुग्न सक्छौँ। र स्वस्थानीको यो अर्को पक्ष हो। र त्यसै गरी स्वस्थानीको सबभन्दा ठुलो विशेषता भनेको यी स्वस्थानी व्रतकथामा कतै पनि भगवान शङ्करजी हुनुभयो, त्यसै गरी भगवान नारायण हुनुभयो, भगवती देवी हुनुभयो, कसैमा पनि उच्चावचको भावना यहाँ कतै पनि देखा पर्दैन। किनभने यी स्वस्थानी यसरी युगौँ युगदेखि चलेर आए। जुन समयमा नेपाली भाषामा, नेपाली भाषाको जुन साहित्यको जो आदिकाल छ, आदि युग छ, प्राथमिक काल छ, त्यो प्राथमिक कालमा नि स्वस्थानी व्रतकथा लेखिएको हो। र जुन समयमा स्वस्थानी व्रतकथा लेखियो र त्योभन्दा अगाडि पनि अलिखित रूपमा पनि स्वस्थानी सुन्ने, मौखिक रूपमा स्वस्थानी सुन्ने चलन थियो र त्यसै गरी स्वस्थानीको व्रत गर्ने चलन थियो। र जब नेपाली भाषाले विकास गर्दै आयो त्यसपछि स्वस्थानी व्रतकथा लिपिबद्ध रूपमा आए र त्यसै बेला त्यो पछाडि पनि यी व्रत लिने परम्परा निरन्तर अगाडि बढ्दै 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 आयो, जो आजसम्म पनि चलिरहेको छ। भोलि पनि यो चल्नेछ, पर्सि पनि यो चल्नेछ। हाम्रा भविष्यमा पनि निरन्तर यी व्रतकथा अगाडि बढी रहनेछन्। र यी व्रतकथाको अर्को विशेषता भनेको यहाँ कुनै पनि देवता जो भगवान शङ्करजी हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ, कुनै पनि उच्चावच भाव यहाँ छैन र सबै देवताहरूलाई महान भगवान शङ्करजी, भगवान नारायणलाई समान रूपमा यहाँ चाहिँ प्रस्तुत गरिएको छ। र यही कुरा विचार गरेर जुन स्कन्द पुराणमा स्वस्थानीका महत्त्व आए, त्यसै गरी पद्म पुराणमा स्वस्थानीका महत्त्व आए। अब ती पुराणहरूले जुन महत्त्व देखाएर ती पुराणहरूले पनि सङ्केत गरे स्वस्थानी व्रत बस्दाखेरि स्वस्थानी व्रतको कथा जुन सुनिन्छ त्यो कथा सुन्नुभन्दा अगाडि केही प्रार्थनाहरू यहाँ चाहिँ दिएको छ, केही प्रार्थनाहरू बताइएको छ जसलाई पुष्पाञ्जली गर्दाखेरि गरिन्छ। र त्यसै गरी यी कथाहरू सुनिसकेपछि पनि जुन फेरि प्रार्थना गरिन्छ, अन्तिम जो पुष्पाञ्जली, आरती पुष्पाञ्जली जो गरिन्छ, त त्यहाँ पनि यसरी भगवान शङ्करजीको र भगवान नारायणको, भगवान श्रीकृष्णको एकत्वको त्यहाँ प्रसङ्ग त्यहाँ चाहिँ आएको छ। किनभने सुरुमा हामीहरूले प्रार्थना गर्छौँ, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। हामीहरू भगवान शङ्करजीका कथाहरू सुन्न लागेका छौँ, जगदम्बा पार्वतीजीका प्रसङ्गहरू सुन्न लागेका छौँ र उहाँकै महात्म्यको गुणगानहरू हामी सुन्न लागेका छौँ, गान गर्न लागेका छौँ। तर प्रार्थना गर्ने बेलामा हामी के भन्छौँ? तत्रैव गङ्गा यमुना च तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग, जहाँ अच्युत भगवानका, भगवान श्रीकृष्णका अत्यन्त दिव्य निर्मल उदार चरित्रहरूको गायन हुन्छ, त्यो त्यस्तो ठाउँमा तत्रैव गङ्गा, भगवती गङ्गाजी पनि त्यहीँ उपस्थित हुनुहुन्छ, यमुना च तत्र भगवती यमुनाजी पनि त्यहीँ उपस्थित हुनुहुन्छ, अत्यन्त पावनी भगवती गोदावरी नदी हुनुहुन्छ, गोदावरी पनि उपस्थित हुनुहुन्छ, त्यसै गरी सिन्धु नदी पनि त्यहाँ उपस्थित हुनुहुन्छ, सरस्वती नदी पनि त्यहाँ उपस्थित हुनुहुन्छ। र त्यति मात्र होइन, तीर्थानि सर्वाणि वसन्ति तत्र, जति पनि तीर्थ काशी जस्ता अत्यन्त पावन जो क्षेत्रहरू हुनुहुन्छ, त्यसै गरी वृन्दावन जस्ता जो पवित्र तीर्थ हुनुहुन्छ, अयोध्या जस्ता पवित्र तीर्थ हुनुहुन्छ, जनकपुर जस्ता पवित्र तीर्थ हुनुहुन्छ, मुक्तिनाथ जस्ता पवित्र तीर्थ हुनुहुन्छ, त्यसै गरी बराह क्षेत्र जस्ता पवित्र तीर्थ हुनुहुन्छ र त्यसै गरी अरू पनि जति पनि पवित्र तिरुपति जस्ता जो पवित्र तीर्थ हुनुहुन्छ, ती सारा तीर्थहरू पनि त्यो ठाउँमा उपस्थित हुनुहुन्छ। यत्र च्युतोद्धार कथा प्रसङ्ग भनेर भनिएको छ। र यसरी भगवान शङ्करजी र भगवान विष्णुलाई यदि भिन्न रूपमा हेरिएको भए, देखिएको भए, यी श्लोक पहिले प्रार्थनाको रूपमा यहाँ आउँदैनथे, ती श्लोकलाई लिएर प्रार्थना गरिँदैन थियो। र ती प्रार्थनाबाट पनि के कुरा सिद्ध हुन्छ भने जुन भगवान शङ्करजीको स्वस्थानीमा पूजाको विधान बताइएको छ र त्यसै गरी स्वस्थानी व्रतको विधान बताइएको छ, कथा श्रवणको विधान बताइएको छ, त ती कथाहरू, ती विधानहरू, ती व्रतहरू प्रकारान्तरले भगवान नारायणकै कथा रहेछन्, ती भगवान नारायणकै व्रतका विधान रहेछन्। त्यसै गरी भगवती महालक्ष्मीकै व्रतका विधान रहेछन्। किनभने भगवान शङ्करजी र भगवान विष्णुमा कुनै किसिमको भेद छैन, एउटै तत्त्व, एउटै जुन ब्रह्म तत्त्व छ। यो संसारको सृष्टि स्थिति प्रलयको लागि ब्रह्मा विष्णु महेश्वरको रूपमा यहाँ चाहिँ प्रकट भएको हो। र फेरि सारा आफ्ना कामहरू समाप्त भएपछि एउटै तत्त्वमा त्यो मूल जसलाई ब्रह्म भनेर भनिन्छ त्यही ब्रह्म तत्त्वमा नै सारा उहाँहरू चाहिँ स्थित हुनुहुन्छ। र जुन समयमा उहाँहरू सृष्टि स्थिति प्रलय कार्यमा संलग्न हुनुहुन्छ त्यतिखेर पनि उहाँहरूले आफूलाई एउटै ब्रह्म तत्त्वको रूपमा अनुभूत गर्नुभएको हुन्छ, त्यो रूपमा उहाँहरूले चाहिँ सम्झिनु भएको हुन्छ। त त्यस कारणले यसरी पहिले गरिने प्रार्थनाबाट पनि हामीलाई के कुरा बुझ्न सजिलो भएको छ भने वास्तवमा जो भगवान होइबक्सिन्छ उहाँ नि शङ्करजी होइबक्सिन्छ, जो भगवान शङ्करजी होइबक्सिन्छ भगवान विष्णु पनि उहाँ नि होइबक्सिन्छ। पुराणहरूमा बारम्बार यी प्रसङ्ग आए, शिवस्य हृदयं विष्णुः श्री विष्णु हृदयं शिवः उभयोरन्तरं नास्ति भेदकृन् नरकं व्रजेत। भगवान शङ्करजीको हृदय भगवान विष्णु हुनुहुन्छ र त्यसै गरी भगवान विष्णुको हृदय भगवान शङ्करजी हुनुहुन्छ। उभयोरन्तरं नास्ति, दुवैमा अलिकति पनि एउटा तिलको दाना जतिको पनि भेद छैन। र भेदकृत नरकम व्रजेत, यदि कसैले त्यो भेद गर्छ भने नरकम व्रजेत, उसले नरकमा जानुपर्छ। किनभने ऊ तत्त्वबाट विच्युत हुन्छ, जसले यथार्थ कुरालाई स्वीकार नगरेर उसले आफ्नो मनको कल्पनाले उच्चावच भाव खडा गर्छ, भेदभाव खडा गर्छ भने त उसरी ऊ चाहिँ आफ्नो स्वरूपबाट च्युत हुनु स्वाभाविकै हो। र त्यसले गर्दाखेरि यसरी देवताहरूको उपासना, भगवान शङ्करजीको उपासना र भगवान नारायणको उपासनाको ऐक्य पनि स्वस्थानी व्रत कथाले हामीहरूलाई सन्देशको रूपमा प्रदान गरेका छन्। यो एकत्व स्वस्थानीले हामीलाई चाहिँ देखाएका छन्। र त्यसै गरी व्रत गरिन्छ स्वस्थानीको, व्रत गरिन्छ भगवान शङ्करजीको, कथा सुनिन्छ भगवान शङ्करजीको, पार्वतीजीका कथा सुनिन्छ। र त्यसै गरी जुन गोमा ब्राह्मणीको कथा आएको छ, नवराजीको कथा आएको छ, ती कथा पनि भगवान शङ्करजीसँग सम्बद्ध कथाका रूपमा ती आएका छन् र भगवान शङ्करजी नै प्रकट भइबक्सेका कथाहरू त्यहाँ चाहिँ आएका छन्। र यसरी भगवान शङ्करजीका यी दिव्य चरित्रहरूको गायन गरे पनि अन्त्यमा हामी भगवान श्रीकृष्णका दिव्य स्तुतिमा लगेर पुष्पाञ्जलीद्वारा यी स्वस्थानलाई हामी टुङ्ग्याउँछौँ र यसरी हामी कथा पूर्ण गर्छौँ। त्यहाँ भनिएको छ उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालय कृष्ण भनेर त्यहाँ बताइएको छ। भगवान श्रीकृष्णले हामी सबैको मङ्गल गरिबक्सियोस्, भगवान श्रीकृष्णले हामी सबैमाथि कृपा गरिबक्सियोस् र उहाँले चाहिँ यसरी हामीमा कुनै किसिमका भेद बुद्धिहरू खडा भए भने र भगवान शङ्करजी र आफूमा कुनै किसिमका, भगवान श्रीकृष्णमा कुनै किसिमका भेद बुद्धि कसैका हृदयमा उदित भएका छन् भने, प्रकट भएका छन् भने ती भेद बुद्धिहरू समाप्त हुन् र दुवै एउटै देवता हुनुहुँदो रहेछ र उहाँहरू विभिन्न रूपमा लीला गर्नुहुँदो रहेछ, यहाँ प्रकट हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सकौँ भनेर यसरी चाहिँ यो अन्त्यमा पनि भगवान श्रीकृष्णको त्यहाँ चाहिँ प्रार्थना गरिएको छ र त्यो प्रार्थना चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र यसले गर्दाखेरि पनि अब के कुरा सिद्ध हुन्छ भने हाम्रो यो अनादि सनातन जुन वैदिक राष्ट्र छ, नेपाल राष्ट्र छ, यो सृष्टिको सुरुदेखि नै यति सहनशील, यति सहिष्णु भएर यो यसरी अहिलेसम्म आइपुगेको छ। र यहाँ विभिन्न किसिमका ठुला ठुला भगवान शङ्करजीका भक्तहरू हुनुभयो, तत्त्वज्ञानी हुनुभयो र भगवान पशुपति जहाँको राष्ट्रदेव भएर निवास गर्नुभएको छ। र त्यसै गरी यहाँका शासकहरू, राजाहरू यस्तो हुनुभयो र कसैले चाहिँ त्यसरी चाँगु नारायणको मन्दिर बनाउनु भएको छ। र त्यसै गरी भगवती देवीजीका अनन्त असङ्ख्य मन्दिरहरू छन्, त्यसै गरी गणेशजीका असङ्ख्य मन्दिरहरू छन् र त्यसै गरी भगवान सूर्यका मन्दिरहरू छन्, भगवती महालक्ष्मीजीका मन्दिरहरू छन् र अरू पनि यसरी असङ्ख्य जो मन्दिरहरू छन्। र यी मन्दिरहरूले अहिलेसम्म पनि जुन आफ्नो भाव उनीहरूले चाहिँ जो राखी छोडेका छन्, यसबाट पनि के कुरा सिद्ध हुन्छ भने हाम्रा यी अत्यन्त पवित्र जो राष्ट्र छन्, नेपाल राष्ट्र जसलाई देवभूमि भनेर भनिन्छ, देवदेश भनेर जसलाई भनिन्छ, सारा देवताहरू जहाँ आएर लीलाहरू गर्नुहुन्छ, जहाँ आएर क्रीडाहरू गर्नुहुन्छ र यी देशमा कहिल्यै पनि धार्मिक विषयमा कहिले पनि विवाद भएन, धार्मिक विषयमा कहिले पनि झगडा भएन, कहिले पनि तेरो मेरो भन्ने भावना भएन। र यहाँ जन्मिने बित्तिकै एउटा बच्चाले पनि बुझ्न थालेपछि के बुझ्छ भने जो भगवान शङ्करजी होइबक्सिन्छ उहाँ नै भगवान नारायण होइबक्सिन्छ, जो भगवान श्रीकृष्ण होइबक्सिन्छ उहाँ नै भगवान शङ्करजी होइबक्सिन्छ र सारा देवताहरूको एकत्व छ, सारा देवताहरू एउटै हुनुहुन्छ र मूल तत्त्व एउटै हो। यसरी भक्तहरूको भावना अनुसार उहाँहरू भिन्न भिन्न रूपमा प्रकट हुनुहुन्छ र भिन्न भिन्न रूपमा उहाँले आफूलाई चाहिँ यहाँ चाहिँ लीलाका लागि प्रकट गर्नुहुन्छ भन्ने कुरा एउटा बालकले अलिकति बुझ्दै जान थालेपछि यी सारा कुरा बुझ्छन् र यहाँ कुनै किसिमको विवाद, यहाँ कुनै किसिमको झगडा, यहाँ कुनै किसिमको उच्चावच भाव, यहाँ कुनै किसिमको तेरो मेरो भाव भन्ने भाव छैन। यत्र विश्वम भवत्वेक निणम भनेर वेदले जो बताएका छन्, जहाँ सारा संसार एउटै गुणमा बस्छ, जहाँ सारा संसार एउटै परिवार स्वरूप हुन्छ, एउटै परिवारको रूपमा रहन्छ भनेर वेदले हामीलाई जुन कुरा सिकाए, जुन वेदले उद्घोष गरे, वास्तवमा त्यसको वास्तविक स्थिति, यथार्थ स्वरूप, त्यसको प्रयोग यदि काहीँ देखिन्छ भने त्यो हाम्रो राष्ट्रमा देखिन्छ, त्यो नेपाल राष्ट्रमा देखिन्छ र त्यो एकत्वको प्रतिपादन र त्यसको प्रयोग स्वस्थानी व्रतकथाले गरेका छन् र यी स्वस्थानी व्रतकथाहरूले हामीलाई त्यही बाटोमा हिँडाउने प्रयास गरेका छन्, चेष्टा गरेका छन्। र त्यसै कारणले स्वस्थानीका मूल कथा जुन गोमा ब्राह्मणीका कथा छन्, त्यसै गरी उहाँको पुत्र जो नवराजीका कथा छन् र यी कथामा पनि भगवान शङ्करजी र भगवान नारायणको एकत्वको प्रतिपादन गरिएको छ र एउटै परमात्मालाई हरिहरको रूपमा यहाँ चाहिँ प्रकट गरिएको छ, यहाँ चाहिँ हरिहरको रूपमा स्तुति गरिएको छ र नवराजीलाई भगवान हरिहर, भगवान हरिनारायण र भगवान हर शङ्करजी उहाँहरूको संयुक्त कृपाले नै उहाँलाई यस्तो राज्य प्राप्त भएको हो। र यो यसरी यसमा सबभन्दा ठुलो हात त्यो एकत्वको भावना र त्यो राष्ट्रियताको भावना र यो नेपालको परिवेशको भावना र यहाँका सुरुदेखि नै, सृष्टिका सुरुदेखि नै यहाँको जनमानसको जुन भावना छ त्यो भावनालाई नै स्वस्थानी व्रतकथाले प्रतिबिम्बित गरेका हुनाले, स्वस्थानी व्रतकथाले त्यसैलाई यहाँ चाहिँ देखाएका हुनाले नै स्वस्थानी यति लोकप्रिय भएका छन्। किनभने जब नवराजी गङ्गाजीमा स्नान गर्न भनेर जानुभयो, त्यतिखेर स्नान गर्ने बित्तिकै हरिहर भगवानले उहाँलाई चाहिँ दर्शन दिनुभएका प्रसङ्ग स्वस्थानीभित्र आएका छन्। हजुरहरू सबैलाई थाहा छ, स्वस्थानी पढ्नुभएको छ हजुरहरूले, सबैलाई थाहा छ। र त्यहाँ यस्तो शङ्ख कपाल भूषित करो, मालास्ति मारो मालाधरो, देवौ द्वारवती श्मशान निलयो, नागाद्रिगो वाहनौ, यी प्रसङ्ग त्यहाँ आएका छन्। किनभने एउटै श्लोकमा भगवान शङ्करजीको पनि सँगै स्तुति गरिएको छ। यस्तो शङ्ख कपाल भूषित करो, एउटा भगवान देवता यस्तो हुनुहुन्छ जसले हातमा शङ्ख लिनुभएको छ भगवान नारायण, र त्यसै गरी अर्को यस्तो देवता हुनुहुन्छ जसले कपाल यस्तो कपाललाई हातमा लिनुभएको छ, खप्परलाई हातमा लिनुभएको छ। माला अस्ति माला धरौ अगाडि भनिएको छ। एउटाले सुन्दर माला लगाउनु भएको छ, वैजयन्ती माला धारणा गर्नुभएको छ भने अर्काले यसरी अस्थिमाला धरो, यसरी अस्थिहरूको हड्डीहरूको माला लगाउनु भएको छ। देवौ द्वारवती श्मशान निलयो अगाडि भनिएको छ। यस्ता देवताहरू एउटा द्वारावतीपुरीमा बस्नुहुन्छ, द्वारकापुरीमा बस्नुहुन्छ र अर्को भगवान शङ्करजीले श्मशानलाई नै आफ्नो दिव्य तीर्थको रूपमा, आफ्नो दिव्य निवासको रूपमा रोज्नु भएको छ। र देवौ द्वारवती श्मशान निलयो नागाद्रिगो वाहनौ, र यसरी जो एउटाले चाहिँ जुन भगवान शङ्करजी जसले चाहिँ सर्पको गहनाहरू लगाउनु भएको छ, भगवानले कौस्तुभ मणिहरू धारणा गर्नुभएको छ र त्यसै गरी एउटाले वृषभलाई वाहन बनाउनु भएको छ शङ्करजीले, र अर्को चाहिँ अर्काले भगवान नारायणले यसरी गरुडजीलाई चाहिँ वाहन बनाउनु भएको छ। र जसका एउटाका अत्यन्त सुन्दर श्याम वर्ण छन्, भर्खर असार महिनामा आकाशमा देखा परेका मेघ जस्ता वर्ण छन्, त त्यसै गरी अर्काका वर्ण कैलाश पर्वत जस्ता अत्यन्त शुभ्र छन्, सेता छन्। तर यसरी ती वर्ण इत्यादिहरूमा फरक हुँदा हुँदै पनि, त्यसै गरी वाहन इत्यादिमा फरक हुँदा हुँदै पनि र निवास इत्यादिमा फरक हुँदा हुँदै पनि दुईटै देवता एउटै हुनुहुन्छ। किनभने एउटै भइसकेपछि उहाँहरू वास्तवमा उहाँहरूको हृदय भिन्न नभएको हुनाले, उहाँहरूको हृदयमा ऐक्य भएको हुनाले त उहाँहरू सल्लाह गरेर कोही द्वारावतीमा बस्नुहुन्छ, कोही श्मशानमा बस्नुहुन्छ। र यसरी यो एकत्वको भावना स्वस्थानीले जुन रूपमा प्रतिपादन गरेका छन् र यो प्रतिपादन अन्त पाउन ज्यादै गाह्रो छ, दुर्लभ छ। त्यसले गर्दाखेरि पनि हाम्रो समाज जो युगौँदेखि यसरी निर्विवाद रूपमा एउटै हृदय बनाएर, एउटै चित्त बनाएर, एउटै भावना बनाएर जो हाम्रो समाज अगाडि बढिरहेको छ, आइरहेको छ र जस्तासुकै ठुला बाहिरबाट आपत्तिहरू आए पनि, जसरी चाहिँ अरूले उचाल्न खोजे पनि, अरूले समाजको जो एउटा वातावरण छ, एउटा व्यवस्थित सामाजिक वातावरण छ, त्यो वातावरणलाई जतिसुकै खुम्च्याउन खोजे पनि, जतिसुकै धमिल्याउन खोजे पनि केही समयसम्म बा अप्ठ्यारो पर्छ कि भन्ने जस्तो प्रसङ्ग आउन सक्छ। तर एउटा भित्र हृदयमा बसेको एउटा भावना जुन छ, हृदयमा दह्रो भएर बसेको एउटा जुन संस्कार छ, त्यो संस्कार चाहे त्यो हाम्रो वर्णाश्रममा रहेको संस्कार होस् अथवा त्यो फरक किसिमको संस्कार होस्, तर त्यो संस्कारले गर्दाखेरि कहिले पनि हामीलाई विभाजित हुन दिँदैन, कहिले पनि हामीलाई सत्यताबाट टाढा जान दिँदैन, कहिले पनि जुन विवादले हाम्रो राष्ट्रियताको एउटा उचाइ जुन छ, राष्ट्रियताको गहिराई जुन छ, त्यसलाई कहिले पनि बिथोलिन जो दिँदैन। त यिनै भावनाले गर्दाखेरि यसरी आजसम्म सत्ययुगको सुरुदेखि लिएर, सृष्टिको सुरुदेखि लिएर आजसम्म हामी एकत्वको भावनाले अनुस्यूत भएका छौँ, एउटै मालामा हामीहरू गाँसिएका छौँ र सारा हाम्रा भावना एकै किसिमका छन्, हाम्रा चिन्तनहरू एकै किसिमका छन्, हाम्रा राष्ट्रिय चिन्तन पनि एकै किसिमका छन्, अरू सारा कुरा पनि एकै किसिमका। र यस्तो किसिमको नेपालीहरूमा उदारता भर्ने काम र त्यसै गरी एकै ठाउँमा सारा एउटै गाउँमा सारा व्यक्तिहरू बस्नुभएको छ, विभिन्न वर्णका व्यक्तिहरू बस्नुभएको छ, विभिन्न आश्रमका व्यक्तिहरू बस्नुभएको छ, तर उहाँहरू यसरी मिलेर बस्नुभएको छ। जसरी कुनै फुलको माला उन्दाखेरि विभिन्न रङका फुलहरू हुन सक्छन्, विभिन्न आकारका फुलहरू हुन सक्छन्, तर एउटा मालामा गाँच्दाखेरि जसरी सबै फुलहरू एउटै मालामा उनिएर आउँछन् र उनीहरू जसरी मिलेर अत्यन्त सुन्दर त्यो माला जसरी तयार गर्छन्, त्यसै गरी हामी नेपालीहरू पनि वास्तवमा हामीहरू जो फुलका रूपमा छौँ र हाम्रो जुन एकत्वको भावना हो, हाम्रो जुन राष्ट्रियताको भावना हो, हाम्रो जुन देश प्रेमको भावना हो, त्यो भावना माला जस्तो भएर यसरी चाहिँ हामीलाई गाँसेर हामीलाई एकै ठाउँमा मिलेर बस्ने यो वातावरण, यो नेपालको यो महान जो संस्कृति छ, विशेष जो संस्कृति छ, यो संस्कृतिले त्यो वातावरण दिएको हुनाले आज हामीहरू त्यसरी बस्न समर्थ भएका छौँ। र स्वस्थानीलाई हामीले त्यो सन्दर्भमा बुझ्न सक्यौँ भने, स्वस्थानीलाई हामीले त्यो किसिमको महत्त्व यदि दियौँ भने अवश्य पनि यी स्वस्थानी व्रतकथाले निरन्तर यो राष्ट्रलाई प्रभावित गरिरहनेछन्, यो राष्ट्रलाई मार्ग प्रदर्शन गरिरहनेछन्, यो राष्ट्रलाई अगाडि बढाइरहनेछन्। स्वस्थानीको अर्को महत्त्वपूर्ण पक्ष भनेको यो हो। र योभन्दा अर्को महत्त्वपूर्ण पक्ष पनि छ, त्यो के हो भने स्वस्थानीमा यहाँ कुनै किसिमको धनी गरिब भन्ने भावना छैन, यहाँ कुनै ठुलो सानोको भावना छैन। स्वस्थानीले हामीलाई आशा जगाइदिएका छन्, हाम्रो हृदयमा आशा भरिदिएका छन् र स्वस्थानीले हामीलाई सत्कार्य गर्ने प्रेरणा दिइरहेका छन्। किनभने यो भित्र हामीले कथा पढेका छौँ, नवराज ब्राह्मणको कथा। बिचरा जो टुरो हुनुहुन्थ्यो, ज्यादै दुखित हुनुहुन्थ्यो, ज्यादै गरिब हुनुहुन्थ्यो, तर स्वस्थानी व्रतकथाको प्रभावले गर्दाखेरि उहाँकी माताजीले गोमाजीले गर्नुभएको जुन व्रत छ, त्यो व्रतको प्रभावले र त्यसै गरी नवराज ब्राह्मण जो हुनुहुन्थ्यो त्यो उहाँको पवित्र हृदयको प्रभावले गर्दाखेरि सबभन्दा गरिब ती ब्राह्मणका बालक पछि गएर लावण्य देशको राजा हुनुभयो। र यसबाट पनि हामीले युगौँदेखि के कुरा सिक्दै आयौँ भने वास्तवमा हाम्रो समाजमा कसैलाई हेला गर्ने हाम्रो संस्कार छैन।
कसैलाई तल्लो कोटिको ठान्ने संस्कार छैन। हामी सबैलाई समान रूपमा लिन्छौँ। एउटा सामान्य व्यक्ति पनि आफ्नो सत्कर्मको प्रभावले गर्दाखेरि कसरी त्यति महान स्थितिमा पुग्न सक्दा रहेछन्। नवराजीले हाम्रो अगाडि त्यो आदर्श प्रस्तुत गर्नुभयो, त्यो आदर्श उहाँले देखाइदिनु भयो। एउटा गरिब ब्राह्मण राजा हुनुभयो र उहाँका त्यो राजा हुनमा यिनै कुराहरू अत्यन्त प्रभावशाली रूपमा प्रकट भएर आएका छन् र स्वस्थानीमा त्यस्तो किसिमको शक्ति, त्यस्तो किसिमको सामर्थ्य हामीहरूले अनुभव गरेका छौँ, देखेका छौँ, जसले चाहिँ दिन नसक्ने कुरा केही पनि रहेनछन्। एउटा गरिब ब्राह्मणका बालकलाई राज्य दिन सक्ने सामर्थ्य स्वस्थानीका व्रतमा छन्, स्वस्थानीका व्रतकथामा छन् र नागलाई पनि उद्धार गर्न सक्ने सामर्थ्य, नाग नागिनीलाई भेटाइदिन सक्ने सामर्थ्य स्वस्थानी व्रतकथामा छन्। त्यसैगरी चन्द्रावती जस्तो जसले चाहिँ त्यत्रो पाप गरेर एउटा कुष्ठले गलित भएको शरीर जसको थियो, जसले 12 वर्षसम्म बालुवाभित्र दबेर भोक प्यास सारा सहेर जो बस्नुभएको थियो, तर पछि स्वस्थानीको प्रभावले गर्दाखेरि, व्रतको प्रभावले गर्दाखेरि उहाँ अत्यन्त निर्मल हुनुभयो। पछि उहाँले आफ्ना पति नवराजीका साथमा जो राज्य सिंहासन प्राप्त गर्नुभयो र यसरी स्वस्थानी व्रतकथाको प्रत्यक्ष प्रभाव छ। हामीले पहिले प्रभाव पनि सुन्दै आयौँ नेपाली साहित्यको इतिहासहरू पढ्दाखेरि र त्यसै गरी अरू कुराहरू पढ्दाखेरि हामीले स्वस्थानीको प्रभाव सुन्दै आएका हौँ। र जब हामी अलिकति जान्ने भयौँ, बुझ्ने भयौँ, थाहा पाउने भयौँ, त्यसपछि हाम्रो माताजीहरूले जो व्रतहरू गर्नुहुन्थ्यो, हाम्रा अरू बन्धु बान्धवहरूले जो व्रत गर्नुहुन्थ्यो, दिदीहरू बहिनीहरूले जो व्रत गर्नुहुन्थ्यो, त्यो व्रत, ती व्रतमा यस्तो किसिमको सामर्थ्य, यस्तो किसिमको शक्ति ती व्रतमा देखियो र जुन शक्तिले गर्दाखेरि उहाँहरूले चाहेका फल तुरुन्तै प्राप्त भए र यसरी स्वस्थानीमा प्रत्यक्ष फल छ। यो कुनै आज हामीले स्वस्थानीको व्रत गऱ्यौँ, दशौँ वर्षपछि, 20औँ वर्षपछि, अर्को जन्मपछि यिनले फल दिने होइनन्। हामीले व्रत पनि पुरा गऱ्यौँ र तिनका फल पनि तुरन्तै प्राप्त भए। किनभने यदि त्यस्तो किसिमको विश्वास, त्यस्तो किसिमको अनुभूति र त्यस्तो किसिमको फल हामीले अनुभव गर्न सकेनौँ भने, त्यस्तो हामीले देख्न सकेनौँ भने हामीलाई विश्वास नहुन पनि सक्थ्यो। तर हाम्रा यी विश्वासहरूले हामी पहाड पर्वतमा जाउँ, तराईमा जाउँ, जहाँ जहाँ हामीहरू जान्छौँ, यी माघ महिनामा यी एक महिनाभरि जुन व्रतहरू बसेको देखिन्छ, जुन व्रतहरू कथाहरू सुनेको देखिन्छ, विधिपूर्वक पूजा गरेको देखिन्छ, भगवान सूर्यलाई अर्घ दिएको देखिन्छ, काहीँ बालुवाका भगवान शङ्करजीका प्रतिमा मूर्ति बनाएर पूजा गरिएको छ, काहीँ भगवानका प्रत्यक्ष मूर्तिमा पूजा गरिएको छ। प्रसिद्ध प्रसिद्ध जो ठाउँ शैव तीर्थहरू छन् भगवान पशुपतिनाथका क्षेत्रमा, त्यसै गरी हल्यासी जस्ता परम पावन क्षेत्रहरूमा र त्यसै गरी अरू पनि कुशेश्वर जस्ता परम पावन क्षेत्रहरूमा यी स्वस्थानीको व्रत जो गरिन्छ, पूजाहरू जो गरिन्छ र तिनले प्रत्यक्ष फल दिएका प्रमाण हामीहरूले देखेका छौँ, हामीहरूले अनुभव गरेका छौँ र त्यसले गर्दाखेरि मानिसहरूलाई सबैमा यो विश्वास भएको छ। र यसरी हिमालयदेखि लिएर तराईसम्म, मेचीदेखि लिएर महाकालीसम्म स्वस्थानी व्रतकथाको यो यति ठुलो प्रभाव यो चाहिँ फैलिएर गएको हो। त त्यसै कारणले यी कुराहरू विचार गरेर चाहे त्यो हामी धार्मिक पक्षबाट विचार गरौँ, स्वस्थानीको महत्त्व त्यत्तिकै स्वस्थानी सफल छन्। त्यसै गरी दार्शनिक पक्षबाट विचार गरौँ त्यत्तिकै सफल छन् र त्यसै गरी सामाजिक पक्षबाट विचार गरौँ स्वस्थानी त्यत्तिकै सफल छन्। त्यसै गरी हाम्रो परिवारको एकत्वको लागि र त्यसै गरी अरू जुनसुकै परिस्थितिमा पनि यी स्वस्थानी व्रतकथाले समाजमा यति ठुलो प्रभाव जो पारेका छन्। किनभने स्वस्थानीका प्रसाद वितरण गर्ने कुरा, प्रसाद भोजन गर्ने कुराहरूमा पनि जस्तो पति पत्नीका मिलनका प्रसङ्गहरू आएका छन्। त्यसै गरी बालक पुत्रहरू काहीँ परदेश गएर उनीहरूको कुनै हालखबर थाहा छैन भने उनीहरूका मिलनका प्रसङ्गहरू पनि यहाँ चाहिँ आएका छन्। यी सारा कुराहरूले र त्यसै गरी सौभाग्य व्रतका लागि त महिलाहरूको लागि त झन् स्वस्थानी व्रत यति महत्त्वपूर्ण छन् र यी सारा कुराहरू यसरी समाजले प्रत्यक्ष रूपमा अनुभव गरेको हुनाले र समाजले त्यसलाई चाहिँ आफैले देखेको हुनाले, आफैले अनुभव गरेको हुनाले यति ठुलो विश्वास स्वस्थानी व्रत कथामा भएको हो। त त्यसले गर्दाखेरि हाम्रो समाजले यी व्रतलाई र त्यसै गरी यी व्रत कथालाई यही रूपमा अगाडि निरन्तर हामी बढाउन सक्यौँ भने र आज समाज जो एउटा चाहिँ घर जस्तो रूपमा जो विकसित भइरहेको छ, अब कुनै परदेश भन्ने कुरा रहेन, कुनै टाढा नजिक भन्ने कुरा रहेन, सारा विश्व एउटै घर जस्तो भएको छ। यी सन्दर्भमा यी स्वस्थानीका महत्त्वहरूलाई हामीले समुद्र पार पनि पुर्याउनु पर्ने हुन्छ, यी महत्त्वहरूलाई हामीले संसारका कुना काप्चामा पनि पुर्याउनु पर्ने हुन्छ। र आज हाम्रो समाज युगौँदेखि जुन एकत्व को भावनाले आबद्ध भएर जो रहेको छ, अब सारा संसारमा फैलेका हामीहरूले नेपालीहरूले सबैले त्यो एकत्वको भावना संसारभरि नै हामीले फैलाउन सक्यौँ भने, त्यो एकत्वको भावना कायम गर्न सक्यौँ भने यी स्वस्थानीले अवश्य पनि हामीमाथि कृपा गर्नुहुनेछ। भगवान शङ्करजीको, जगदम्बा पार्वतीजीको हामीमाथि अवश्य पनि कृपा प्रसाद प्राप्त हुनेछ र हाम्रो ख्याति, हाम्रो प्रसिद्धि, हाम्रो समृद्धि सारा संसारमा फैलिनेछ र सगरमाथा जस्तै उच्च शिर लिएर संसारको अगाडि बसेका छन् र हाम्रो गौरवको जो प्रतिनिधित्व गरिरहेका छन्, यी स्वस्थानी व्रतकथाले पनि त्यसै गरी हाम्रो गौरवलाई संसारमा पुर्याउनेछन् र यसरी हाम्रो प्रसिद्धि अझै चुलिँदै जानेछ। र स्वस्थानीका विषयमा अब स्वस्थानीका यी प्रसङ्गहरू र यो वर्षको स्वस्थानी व्रतकथाको अब समाप्त पनि हुने प्रसङ्ग आइरहेको छ। अब स्वस्थानी व्रतकथा समाप्त हुन लागेका छन्, समाप्तिको क्षण आएको हुनाले अब स्वस्थानीको विषयमा यिनै परम पावन प्रसङ्गहरू हजुरहरूको अगाडि निवेदन गरेर भगवान शङ्करजी, जगदम्बा पार्वतीजीका चरणारविन्दमा प्रणाम गरेर मैले यो छोटो यो प्रसङ्ग यहीँ नै पूर्ण गरेको छु। ओम नमः शिवाय।